प्रस्तुत छ वैशाख महिनाको 24 गते बुधबारको दैनिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गंगा सागर उपाध्याय पोखराबाट जीजीटीभी नेपालको नियमित प्रस्तुति तपाईको आजको राशिफलको यो अर्को नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेको छु। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउन सब लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2082 साल वैशाख महिनाको 24 गते बुधबार, तदनुसार इस्वी सम्वत 2025 मे महिनाको 7 तारिक, सिद्धार्थी नाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु। आज भद्रा रात्रि 1:35 प्रारम्भ हुन्छ र किराँत समाज सुधार दिवस समेत रहेको छ भने भोलि भद्रा दिउँसो 2:11 रहनेछ। मोहिनी एकादशी व्रत र रेड क्रस दिवस समेत रहेको छ। चान्द्रमान अनुसार वैशाख शुक्ल पक्षको दशमी तिथि दिउँसो 1:05 रहनेछ। त्यस पछाडि एकादशी तिथि प्रारम्भ हुनेछ। नक्षत्र पूर्व फाल्गुनी बेलुका 8:48 रहनेछ। त्यस पछाडि उत्तर फाल्गुनी लाग्नेछ। विस्कुम्बादि योगमा व्याघात योग मध्यरात्रिपछि भोलिपल्ट बिहान 3:26 रहनेछ। त्यस पछाडि अर्षण लाग्नेछ। आनन्दादि योगमा स्थिर योग करण वणिक रात्रि 1:34 रहनेछ। त्यस पछाडि बब लाग्नेछ। श्री सूर्य मेष राशिमा, चन्द्रमा सिंह राशिमा मध्यरात्रिपछि भोलिपल्ट बिहान 3:13 रहनेछ। सूर्योदय बिहान 5:22 जाँदा हुनेछ भने सूर्यास्त साँझ 6:40 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको वर्ण रातो, बार्सुलो उत्तर दिशा, काल राहु नैऋत्य यानि कि पश्चिम दक्षिण दिशामा। आज जन्मने शिशुको मध्यरात्रिपछि भोलिपल्ट बिहान 3:13 सिंह राशि रहे तापनि त्यस पछाडि जन्मने शिशुको कन्या राशि रहन्छ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। अब प्रारम्भ हुन्छ मुहूर्त तथा साहित्य प्रकरण, जस अन्तर्गत आजको लागि शुभ मुहूर्तमा हवनादि पूजापाठ गर्न र शुभ व्रतबन्धको मुहूर्त जुरेको छ। तपाईले आज कुनै पनि नवीन कामकृत्यको आरम्भ गर्ने सोच बनाउनु भएको छ अथवा यात्रामा निस्कने सोच बनाउनु भएको छ भने आजको लागि शुभ दिशा पूर्व दिशा रहेको छ। यो दिशातिरको यात्रा सुखकर मानिन्छ। अपरझट छ, जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईले आज दोष निवारणका निम्ति थोरै तिल वा तिलका परिकार खाएर यात्रामा निस्कने अगाडि बढ्ने गर्नुहोला। त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय दिउँसो 12 बजेदेखि 1:39 रहनेछ। यमगण्डकाल बिहान 7:03 देखि 8:42 रहनेछ। यो समय अवधिमा नवीन काम कार्यको आरम्भ नगर्नुहोला। आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। लाभ समय बिहान 5:24 देखि 7:03 रहनेछ। शुभ समय पूर्वाह्न 10:21 देखि 12 बजेसम्म रहनेछ। चर समय दिउँसो 3:18 देखि 4:57 रहनेछ। पुनश्च दोस्रो चरणमा लाभ समय बेलुका 4:58 देखि 6:36 रहनेछ। शुभ समय बेलुका 7:57 देखि 9:18 रहनेछ र अन्त्यमा अमृत समय बेलुका 9:19 देखि 10:39 रहनेछ। मैले माथि पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त सहित प्रकरणमा लिएको समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पातलो आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा र अन्तिम चरणमा केही समय अवधिलाई कटाएर अनि मध्य अवधिलाई लिनु उपयुक्त हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त सहित प्रकरण समेत एकैसाथ समाप्त हुन्छ। अब आज राशिफल तयार पारिएको चन्द्रकुण्डलीको चर्चा गरौँ। आजको दिनमा दिनभरि नै सिंह राशिमा चन्द्रमा ग्रह रहनेछ। जस अनुसारको चन्द्रकुण्डली यहाँ प्रस्तुत गरिन्छ। सिंह राशिमा चन्द्रमा ग्रह सँगसँगै केतु ग्रह युक्त रहनेछ। चन्द्रमादेखि सप्तम भावमा राहु ग्रह रहनेछ। चन्द्रमादेखि अष्टम भावमा शुक्र र शनि ग्रह युक्त रहनेछ। चन्द्रमादेखि नवम भावमा सूर्य र बुध ग्रह युक्त रहनेछ। चन्द्रमादेखि दशम भावमा बृहस्पति ग्रह रहनेछ भने चन्द्रमादेखि बाह्रौँ भावमा मङ्गल ग्रह रहनेछ। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त आउनु सब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस, मेष राशि,
तपाई मेष राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्र गोचर कुण्डलीमा आजको दिनमा पनि दिनभरि नै तपाईको राशिबाट पञ्चम भाव यानि कि पाँचौं राशिमा नै चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धि छ, त्यस्तै सुख भन्ने फल पनि मिल्नेछ, ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ।
नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ। परिवारजनसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। दूरदर्शी सोचाइ रहनेछ। तपाईको बौद्धिक कलाको प्रशंसा हुनेछ भने आजको दिनमा रचिएका कार्ययोजनाहरू सफलीभूत हुनेछन्। तपाईले कार्यक्षेत्रमा अवलम्बन गर्न सक्नुहुनेछ, प्रयोग गर्न पाउनुहुनेछ। त्यस्तै मांगलिक कृत्यमा सरिक हुन पाइने संकेत पनि देखिन्छ। छोटो समयमा अधिक कुराहरू सिक्ने, अगाडि बढ्ने खाले आजको दिन रहेको छ। विशेषतः तपाईले साथीभाइको सरसल्लाहमा अगाडि बढ्नुहोस्, सफल बन्नुहुनेछ। त्यस्तै गरी शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गहरूका लागि समेत आजको दिन विशेष शुभकारक रहने संकेत देखिन्छ। छोटो अवधिमा लामो समयदेखि नबुझेका कुराहरूलाई प्रयास पहल गर्दा सिप सिक्न बुझ्न सकिने संकेत समेत देखिन्छ। त्यस्तै मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। मानसिक क्षमताको कदर हुनेछ। त्यस्तै गरी आज सद्विचारको उदय हुनेछ भने सद् व्यक्तिसँग सङ्गत रहने खाले समय पनि रहेको छ। जे होस्, तपाईलाई आज काम गर्ने माहौल बन्नेछ। पाएको अवसरलाई ग्रहण गर्नुहोला, अगाडि बढ्नुहोला। आज थालेका काम कार्यहरूबाट पछिसम्म लाभ उठाउन सकिने संकेत देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनचर्या अत्यन्तै शुभ रहेको छ। खोजमूलक अध्ययन रहनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न समेत सक्नुहुनेछ। तपाईका लागि मात्र हेर्दा यानि कि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू तपाईका लागि आज जिम्मेवारी बन्नेछ। चालेका कदमहरूमा धेरै व्यक्तिको साथ समर्थन मिल्नेछ। हाकिम वर्गको, नेतृत्व वर्गको तपाई विश्वासको पात्र समेत बन्न पाउनुहुनेछ। त्यसकारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले दिन मध्यमप्रद मात्र रहे तापनि आज गरेको लगानी, आज गरेको सम्झौताबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सकिने संकेत देखिन्छ। त्यसकारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्ध एकदमै घनिष्ठ रहनेछ। परिवारजनका सदस्यहरूको सरसल्लाहमा अगाडि बढ्दा त्यसबाट पछिसम्म लाभ उठाउन सकिनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत आज प्रगाढ नै रहने संकेत देखिन्छ। साथ सहयोग भरपूर रूपमा पाउनुहुनेछ। स्वास्थ्य अवस्थाका दृष्टिले क्रमिक स्वास्थ्यमा सुधार भएर जाने खाले आजको दिन रहेको छ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत काम गर्ने माहौल बन्नेछ। तपाईलाई आज चालेका कदमबाट पछिसम्म लाभ मिल्ने संकेत देखिन्छ। त्यस्तै गरी तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आज चालेको कदमबाट पछिसम्म तपाईलाई जित हासिल गर्न सकिने, सफलता प्राप्त हुने संकेत देखिएको छ। त्यस्तै तपाई गृहिणी व्यक्तिहरूका लागि समेत आज काम गर्ने माहौल बन्नेछ। आफ्ना आफन्तजनसँग रमाइलो पल बिताउन पाउनुहुनेछ। तपाई मेष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ गुलाबी रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव सूर्यदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम अपाम पतये वरुणाय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाई वृष राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा आज पनि तपाईको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा नै चन्द्रमा ग्रह रहने संकेत देखिन्छ। जब चतुर्थ भावमा चन्द्रमा ग्रह रहन्छ रोग त्यस्तै विवाद हानि भन्ने फल मिल्नेछ। स्वास्थ्यको विशेष विचार पुर्याउन आवश्यक देखिन्छ भने सामान्य कुरामा पनि विवाद सिर्जना हुने, विवादले तपाईलाई नोक्सानी पुर्याउन सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। हतारमा गरेको निर्णयले पछि गएर पछुताउनु पर्छ कि भन्ने संकेत छ। त्यस कारणले त्यसतर्फ समेत विशेष विचार पुर्याउन आवश्यक देखिन्छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा भाग नलिनु उपयुक्त हुन्छ। तपाईले आजको दिनमा प्रतिस्पर्धा गर्नुभन्दा पनि मेलमिलापद्वारा नै अगाडि बढ्नु राम्रो हुन्छ। अरू व्यक्तिको लहै लहै उक्साहटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने संकेत छ। त्यसकारणले त्यसतर्फ समेत विचार पुर्याउन आवश्यक देखिन्छ। गोपनीयता बाहिरिँदा विपक्षीहरूले स्थान पाउनेछन्। यो त आफ्नै व्यक्ति हो के रे भनेर कोही व्यक्तिहरूलाई पनि आफ्नो गोप्य कुरा नबताउनुहोला। विश्वास गरेका व्यक्तिले नै विश्वासघात गर्नेछन्। ढिला सुस्तीका कारणले गर्नाले तपाईले पाउनुभएको विशेष अवसर समेत गुम्न सक्दछ, फुत्कन सक्दछ। सजग संयम रहनुहोला। मानसिक तनाव समेत बढेर जाने संकेत देखिन्छ। विवादित काम कार्यको मात्र नेतृत्व गर्नुपर्दा वाक्क दिक्क लाग्नेछ। त्यसकारणले पनि वृष राशि हुने जनहरूले आज हतार गरेर नयाँ लगानी, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन सम्झौता यी चिजहरूलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिनु राम्रो हुन्छ। अत्यावश्यक काम कार्यहरू छन् भने मातृपक्षको सरसल्लाह लिएर अथवा आमालाई सम्झिएर कुनै पनि काम कार्य आँट्नुभयो भने त्यसबाट भने केही हदसम्म शुभफल प्राप्त हुने संकेत देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनचर्या थोरै कमजोर नै मान्नु पर्दछ। त्यसकारणले अध्ययनमा अलि बढी जोड दिनुहोला, अध्ययनलाई पनि समय छुट्याउनुहोला, प्रयास जारी राख्नुहोला। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरू अनावश्यक काम कार्यमा नभुल्नुहोला। नयाँ जिम्मेवारीहरू लिँदा कता कता उतार चढाव आउने हो कि भन्ने संकेत देखिन्छ। त्यसकारणले पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिनुहोला। मान्यजन, हाकिम वर्ग, नेतृत्व वर्गसँगको सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले दिन केही कमजोर रहे तापनि नवीन लगानीका अवसरहरू पनि प्राप्त हुन्छन्। एकलौटी रूपमा आफू अगाडि नबढ्नुहोला, मैले गरिहाल्छु भनेर मातृपक्षको सरसल्लाह लिनुहोला, अग्रज व्यक्तिहरूसँग सल्लाह लिनुहोला, तर सकेसम्म नयाँ लगानी नगर्नु उपयुक्त हुन्छ। तपाई वृष राशि हुने बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 45% रहनेछ। पारिवारिक सम्बन्धमा साना साना कुरामा पनि मनमुटाव बन्न सक्दछ। बोली वचन व्यवहारमा आफू नै सजग संयम रहनुहोला, लचिलो बन्न आवश्यक देखिन्छ। त्यस्तै प्रेम प्रेमिका बीचको सम्बन्ध, दाम्पत्य सम्बन्धमा पनि दिनको मध्यावधिमा केही खटपट आउन सक्दछ। तपाई आफू नै लचिलो बन्नुहोला, सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले समेत खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले आफ्नो स्वास्थ्यको पनि विचार पुर्याउनुहोला। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत अन्यलताका कारणले गर्नाले पाएको अवसर घुम्न सक्दछ। त्यस्तै आज ठूलो लगानी नगर्नु पनि उपयुक्त नै हुन्छ। तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू अरूको लही लहीमा नलाग्नुहोला। अरूको लैलै उक्साटमा लाग्दा केही बदनामी पो कमाउनु पर्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले आज नयाँ कदम नचाल्नु उपयुक्त हुन्छ। पहिला चालेका कदमहरूलाई, कामकार्यहरूलाई नै निरन्तरता दिनु उपयुक्त हुन्छ। त्यस्तै गरी तपाई गृहिणी व्यक्तिहरूका लागि समेत स्वास्थ्यमा केही गडबडी आउन सक्दछ। खानपान, आहार विहारमा विचार पुर्याउन आवश्यक देखिन्छ। तपाई वृष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भोले शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नीलकण्ठाय नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाई मिथुन राशि हुने जनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्र गोचर कुण्डलीमा आजको दिनमा पनि दिनभरि नै तपाईको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा नै चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले धनप्राप्ति, सुख भन्ने फल मिल्नेछ। आर्थिक लाभ, उन्नति, प्रगतिको संकेत देखिन्छ। गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सकिनेछ।
पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाइयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने संकेत समेत देखिन्छ। त्यस्तै गरी व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा निस्कन पाइनेछ। नयाँ मित्र बनाउन पाइनेछ भने पुराना मित्रजनसँग समेत मिलन हुने खाले योग रहेको छ। प्रतिस्पर्धाद्वारा आफूलाई निखारेर अगाडि बढ्न सकिन्छ। त्यस्तै गरी साथीभाइ, इष्टमित्र, बन्धु बान्धवसँगको सम्बन्ध समेत अझ प्रगाढ भएर जाने खाले आजको दिन रहेको छ। विशेष गरेर बन्द व्यापारबाट आयदर बढाउन सक्नुहुनेछ। कलात्मक क्रियाकलापहरूमा रमाउने खाले आजको दिन पनि रहेको छ। मित्रजनको साथ सहयोगले गर्दा नयाँ काम कार्यको आरम्भ गर्न पनि पाइनेछ। नयाँ शुभ खबर सुन्न पाइनेछ। समग्रमा आजको दिन तपाईको हर्षोल्लासपूर्वक नै व्यतीत हुने संकेत देखिन्छ। आज तपाईले काम गरेर देखाउने खाले समय रहेको छ। तपाईलाई जति पनि अवसरहरू प्राप्त हुन्छन् सामान्य नियालेर विचार गरेर त्यसलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। तपाईले आज धेरै अवसर प्राप्ति पाउने खाले संकेत देखिएको छ। आफूले जागरुक बन्नुहोला, त्यो अनुरूपको तयारीका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनचर्या अति शुभ मान्नु पर्दछ। छोटो अवधिमा अधिक कुराहरू सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा समेत उतार्न सकिनेछ। त्यस्तै गरी दूरदर्शी सोचाइ रहनेछ। बौद्धिक क्षमताको विकास हुनेछ। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ। पाएको जिम्मेवारीलाई ग्रहण गर्दै अगाडि बढ्न सकिनेछ। प्रतिस्पर्धामा पनि आफू अग्र भागमा पुगिनेछ, जसका कारणले नेतृत्व वर्ग, हाकिम वर्गको प्रिय पात्र बन्न सकिनेछ। सेवाग्राहीलाई चित्त बुझाउन सकिनेछ। त्यस कारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत आजको दिन अत्यन्तै शुभ रहेको छ। तपाईले आज नयाँ लगानी सम्झौता गर्नुभयो भने त्यसबाट पछिसम्म लाभ उठाउन सक्नुहुन्छ। त्यस कारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा त्यस्तो मनमुटाव हुने संकेत आज देखिँदैन। साथ सहयोग भरपूर रूपमा पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत अझ घनिष्ठ योग बनेको छ आजको दिनमा। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले समेत स्वास्थ्यमा क्रमिक सुधार भएर जाने खाले आजको दिन रहेको छ। त्यस्तै तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आज काम गरेर देखाउने समय रहेको छ। नवीन अवसर प्राप्त भएको खण्डमा पछि गर्छु भनेर साँचेर नराख्नु नै उपयुक्त हुन्छ भने तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नयाँ कदम चाल्दा अन्य समयमा अन्य दिनमा तपाईको विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। त्यस्तै तपाई गृहिणी व्यक्तिहरूका लागि समेत आजको दिनमा नयाँ शुभ खबर सुन्न पाउनुहुनेछ भने धार्मिक क्रियाकलापमा समेत सरिक हुन पाइनेछ। मिथुन राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव गणपति भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम लम्बोदराय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाई कर्कट राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट द्वितीय भाव यानि कि दोस्रो भाव दोस्रो राशिमा नै आजको दिनभरि नै चन्द्रमा ग्रह रहनेछ। जसका प्रभावले गर्नाले अचल सम्पत्तिमा नवीन लगानी गर्ने खाले समय रहेको छ। सुख धर्म लाभ भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ। परोपकारी भावना जागृति हुनेछ। सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्ने अवसर तपाईलाई जुट्नेछ।
त्यस्तै गरी कुल कुटुम्ब चेलीबेटीको सहयोगबाट कुनै पनि काम कार्य थाल्नुभयो भने आजको दिनमा त्यसबाट पछिसम्म लाभ उठाउन सकिनेछ। ती व्यक्तिहरूको साथ सहयोग आज तपाईलाई मिल्ने संकेत देखिन्छ। त्यस्तै गरी द्वितीय भावलाई बोलीको भाव, बाणीको भाव मानिन्छ। बोलीकै भरमा ठूला ठूला काम कार्यहरू पनि सहज ढङ्गले सम्पन्न हुनेछन्। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव रहने खाले समय पनि रहेको छ। सामान्य प्रयासबाट नै काम कार्य बन्दा तपाईलाई हौसला समेत थपिनेछ। थालेका काम कार्यहरूले तपाईलाई तत्काल मात्र नभएर दिगो रूपमा फाइदा दिनेछन्। आफन्तजनसँगको रमाइलो जमघटको योग समेत आजको दिनमा देखिएको छ। विशेष गरेर तपाईलाई आज नयाँ नयाँ अवसरहरू प्राप्तिको योग देखिन्छ। अचल वस्तु दिगो फाइदा हुने खाले काम कार्यहरूको अवसर प्राप्त हुन्छ। तर द्वितीय चन्द्रमा ग्रहका प्रभावले गर्नाले काम साँच्ने बानी, अल्छी गर्ने बानीको विकास हुन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले अल्छीपना त्यागेर जागरुकताका साथ तपाईले पूर्व तयारी, पूर्व टिपोटका साथ अगाडि बढ्न सक्नुभयो भने त्यसबाट पछिसम्म लाभ उठाउन सक्नुहुन्छ र पाएको अवसरलाई ग्रहण गर्न सक्नुहुनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनचर्या मध्यम फलदायी समय रहेको छ। अध्ययनलाई अलि बढी मिहिनेत गर्नुहोला, अलि बढी समय छुट्याउनुहोला। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू केही खाले अब्जशिला क्रियाकलापहरू आइलागे तापनि अन्ततः तपाईकै पक्षमा जित हासिल हुनेछ, तपाईकै पक्षमा समर्थकहरू बन्नेछन्। त्यसकारणले अडिग भएर इमान्दारीपूर्वक काम कार्यमा अगाडि बढ्नुहोला। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत आजको दिन अत्यन्तै शुभ रहेको छ। कुनै पनि खाले नवीन अवसर, नवीन लगानीको मौका पाउनुभयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, अगाडि बढ्नु राम्रो हुन्छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा सानातिना बाहेक त्यस्तो धेरै जटिलता, मनमुटाव आउने संकेत आजको दिनमा देखिँदैन। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत दिनको पूर्वार्धमा सामान्य खटपट त हुन्छ र त्यो तत्काल सेलाएर जान्छ, सम्बन्ध अझ प्रगाढ भएर जान्छ, आत्तिहाल्नुपर्ने अवस्था देखिँदैन। त्यस्तै स्वास्थ्य अवस्थाका दृष्टिले भने आज अल्छीपना, शारीरिक आलस्यताको अनुभव हुन सक्दछ। जागरुक बन्नुहोला, पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूले समेत अल्छीपना त्यागेर पाएको मौकालाई ग्रहण गर्ने, आफ्नो दायरालाई फराकिलो बनाउने, अगाडि बढ्ने खाले आजको दिन रहेको छ। तपाई आफूले सक्रिय रहनुहोला, पाएको अवसरलाई ग्रहण गर्नुहोला। त्यस्तै तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत केही आलोचना तपाईलाई आइलागे तापनि अथवा केही सहनु परे तापनि अन्ततः तपाईका प्रशंसकहरू बन्नेछन्। तपाईले आफूलाई सत्य साबित गर्न सक्नुहुनेछ। तपाई गृहिणी व्यक्तिहरूका लागि समेत आजको दिन शुभ रहेको छ। धन सञ्चय गर्न पाइनेछ, नयाँ ठाउँको यात्रा हुनेछ। कर्कट राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव दुर्गा देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं पाँचौं राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाई सिंह राशि हुने जनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा आजको दिनमा पनि दिनभरि नै तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले पुष्टि, अन्न लाभ भन्ने फल मिल्नेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर तपाईलाई जुट्नेछ। त्यस्तै गरी नेतृत्व गर्नसँगको सम्बन्ध पनि प्रगाढ बन्नेछ। गरगहनादि उपहार मिल्ने खाले समय रहेको छ भने टाढाबाट खुसीको खबर समेत सुन्न पाइनेछ। विपरीत लिङ्गीको साथ सहयोग भरपूर रूपमा मिल्नेछ, जसका कारणले गर्नाले लामो समयदेखि रोकिएर रहेका काम कार्यलाई समेत अगाडि बढाउन सक्नुहुनेछ। उत्साह उमङ्ग बढेर जानेछ। तपाईले थालेका काम कार्यहरूलाई निचोडमा पुर्याउन सक्नुहुनेछ।
माङ्गलिक कृत्यमा सरिक हुने अवसर समेत तपाईलाई आज जुट्ने संकेत देखिन्छ। मनमा शान्ति एवं शरीरमा कान्ति छाउने खाले आजको दिन रहेको छ। शत्रुपक्षहरू पनि तपाईको काम कला देखेर मेलमिलापमा आउन बाध्य हुनेछन्। मनोरञ्जनात्मक क्रियाकलापमा सरिक हुन पाइने संकेत समेत आजको दिनमा देखिएको छ। कला र गलाको प्रशंसा हुनेछ। तपाईले आँटे ताकेका काम कार्यहरू सरलतापूर्वक लक्ष्यमा पुर्याउन सकिने आजको समय रहेको हुनाले तपाईले नयाँ काम कार्यको आरम्भ गर्नु, टाढाको यात्रा तय गर्नु, नवीन क्षेत्रको लगानी, नवीन सम्झौता गर्नु अत्यन्तै शुभ मानिन्छ। पाएको मौकालाई ग्रहण गर्नुहोला र सँगसँगै तपाईले दीर्घकालीन योजना समेत रच्नु राम्रो हुन्छ। आज बनाएको योजनालाई पछि तपाईले कार्यक्षेत्रमा प्रयोग गर्दै अगाडि बढ्न पनि सक्नुहुनेछ। समय शुभ मान्नुपर्दछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन अत्यन्तै शुभ रहेको छ। आज सिकेका, आज प्रयोग गरेका क्रियाकलाप विषयवस्तुलाई भविष्यसम्म कार्य योजनामा समेटेर अगाडि बढ्न सक्नुहुनेछ। त्यसकारणले पनि तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू नेतृत्व वर्ग, हाकिम वर्गको प्रिय पात्र बन्न सक्नुहुनेछ। त्यस्तै गरी महत्त्वपूर्ण काम कार्यको अवसर तपाईलाई प्राप्त हुनेछ अनि सेवाग्राहीलाई पनि चित्त बुझाउनु पर्नेछ। धेरै व्यक्तिको प्रिय पात्र बन्न सकिने भएको हुनाले तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आज नयाँ अवसर प्राप्त हुन्छ। त्यस्तै आज गरेको लगानी, आज गरेको सम्झौताबाट समेत पछिसम्म लाभ उठाउन सकिनेछ। त्यसकारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्धमा सानातिना बाहेक त्यस्तो उतार चढाव अथवा सम्बन्धमा मनमुटाव आज देखिँदैन। त्यस्तै प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत आज प्रगाढता, अझ सम्बन्ध निकट बन्ने खाले समय रहेको छ। प्रेम भाव जागृति हुने खाले आजको दिन रहेको छ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत दिन सामान्य नै रहने संकेत देखिएको छ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरू आफ्नो काम कलाद्वारा अरू व्यक्तिलाई प्रभावित पार्न सकिनेछ भने आज आँटे ताकेका काम कार्यहरूबाट पछिसम्म लाभ समेत उठाउन सकिनेछ। नयाँ योजनालाई अगाडि बढाउनु राम्रो मानिन्छ। त्यस्तै तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नयाँ कदम चाल्दा धेरै व्यक्तिको साथ समर्थन मिल्ने संकेत देखिन्छ। प्रशंसा र समर्थक बटुल्ने खाले आजको दिन रहेको छ। अनि तपाई गृहिणी व्यक्तिहरूका लागि समेत उत्साह उमङ्ग छाउनेछ। घरमा नयाँ चहल पहल छाउनेछ। पर पाहुनाको तपाईले स्वागत सत्कार गर्न पाउनुहुनेछ। दिन शुभ नै मान्नुपर्दछ। तपाई सिंह राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पूर्व दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं छैटौं राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाई कन्या राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्रगोचर कुण्डलीमा आजको दिनमा पनि तपाईको राशिबाट 12औं भाव यानि कि खर्च भावमा नै चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले रोग धनहानि भन्ने फल नै आजको दिनमा पनि मिल्नेछ। तपाईले अरू व्यक्तिको लहै लहै उक्साटमा लाग्दा के हानि नोक्सानी बेहोर्नु पर्ने हो कि भन्ने संकेत देखिन्छ। त्यसकारणले नयाँ लगानी आजको दिनमा त्यति उपयुक्त देखिँदैन। अनि त्यस्तै आज तपाईले प्रतिस्पर्धाद्वारा आफूलाई अझ निखार्न आवश्यक देखिन्छ, किनभने विपक्षीहरू सक्रिय रहने खाले समय रहेको छ। तपाईका काम कार्यहरूमा ती व्यक्तिहरूले केही समस्या ल्याउन सक्दछन्। त्यस्तै सामान्य काम कार्यमा अल्झनाले महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने हुन् कि भन्ने सम्भावना देखिन्छ।
त्यसतर्फ समेत विशेष विचार पुर्याउनुहोला। स्वास्थ्य समस्या यथावत नै रहन सक्दछ। खानपान आहार व्यवहारमा ध्यान दिनुहोला। जिद्दी गर्ने स्वभावले गर्नाले विवादमा परिन सक्दछ। एकदमै संयम सजग रहनुहोला। आयदरको तुलनामा आज व्यवहार बढ्नाले आर्थिक तालमेल मिलाउन पनि गाह्रो पर्न सक्दछ। विपक्षीहरूले तपाईलाई दुःख दिन सक्दछन्। आज तपाईले नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन सम्झौता यी चिजहरूलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। र सँगसँगै आफूले एकलौटी रूपमा निर्णय नलिनुहोस्। तपाईले आफूभन्दा अग्रज व्यक्तिहरू सरसल्लाह लिने अनि मान्यजनको सरसल्लाह लिने गर्नु राम्रो हुन्छ। हतारमा गएर कुनै पनि निर्णय गर्दाखेरिमा तपाईलाई पछि गएर पछुताउनु पर्ने संकेत पनि देखिन्छ। धैर्यता आवश्यक देखिन्छ। संयमता आजको दिनमा आवश्यक देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनचर्या थोरै कमजोर छ। अध्ययनमा अलि बढी जोड दिन आवश्यक देखिन्छ। अरू व्यक्तिको लैलै उक्साटमा लाग्दाखेरिमा अध्ययनभन्दा बाहिरी कुरामा ध्यान जाने र अध्ययन कमजोर बन्ने हो कि भन्ने सम्भावना देखिएको हुनाले अध्ययनलाई पनि समय छुट्याउनुहोला, प्रयास पहल जारी राख्नुहोला। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरू आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू ओझेलमा पर्ने, आफू भने अरूका काम कार्यमा खट्नु पर्ने हो कि भन्ने सम्भावना छ। त्यस कारणले पनि क्रमबद्ध रूपमा योजना बनाएर अगाडि बढ्न आवश्यक देखिन्छ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले त आजको दिन शुभ नै मान्नु पर्दछ, तर नवीन लगानी नवीन सम्झौताका दृष्टिले भने दिन कमजोर रहेको छ। आज ठूलो लगानी नगर्नु नै उपयुक्त हुन्छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा साना साना कुरामा पनि केही उतार चढाव मनमुटाव बन्न सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत घनिष्ठता स्थापित गर्नको लागि तपाई आफू नै सक्रिय रहन आवश्यक देखिन्छ। होइन भने सामान्य कुरामा मनमुटाव बन्न सक्दछ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत आजको दिन थोरै कमजोर रहेको हुनाले खानपान आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आज काम कार्य एकातिर आफू भने बेकाममा समय खर्च गरिन्छ कि भन्ने सम्भावना छ अनि हतारिएर ठूलो लगानी पनि नगर्नु उपयुक्त हुन्छ। त्यस्तै तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत हतारमा गरेको निर्णयले पछि पछुताउनु पर्न सक्दछ। आलोचकहरू सक्रिय रहने समय रहेको छ। हतार गरेर नयाँ कदम अगाडि नबढाउनु नै तपाईको लागि लाभकारी बन्न सक्दछ। त्यस्तै तपाई गृहिणी व्यक्तिहरूका लागि समेत आज खर्चभारलाई नियन्त्रण गर्नुहोला। हतारमा टाढाको यात्रा ननिस्कनु उपयुक्त हुन्छ। कन्या राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवान नारायण। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नारायणाय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाई तुला राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा नै आजको दिनमा पनि दिनभरि नै चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले विविध प्रकार धनलाभ भन्ने फल मिल्नेछ। नयाँ नयाँ तपाईका आय स्रोतका माध्यमहरू जुट्ने संकेत देखिन्छ। तपाईले गरेको दुःख गरेको परिश्रमबाट सत आर्जन हुने खाले आजको दिन मान्न सकिन्छ। प्रतिस्पर्धाद्वारा अझ आफूलाई निखारेर अगाडि बढ्न सकिन्छ। कामको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने संकेत देखिन्छ। प्रेमी जोडी भएर अथवा मन मिल्ने व्यक्तिसँग नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा समेत निस्कन पाइने संकेत देखिन्छ। प्रेम भाव जागृति हुनेछ। पति पत्नी बीचमा केही खाले असमञ्जस्यता थियो भने त्यो हटेर जान्छ र सम्बन्ध प्रगाढ बन्ने खाले आजको दिन मान्न सकिन्छ। वाहन सुख मिल्नेछ। नयाँ ठाउँको भ्रमणले नयाँ ज्ञान लिन पाइनेछ। कृति प्रदायक काम कार्य गर्न सकिनेछ। परिश्रमको सही रूपमा मूल्याङ्कन मिल्दा अझ काम गर्ने हौसला थपिनेछ। प्रियजनसँगको रमाइलो भेटले मन प्रफुल्लित बन्नेछ। आकस्मिक रमाइलो यात्राको अवसर जुट्ने आजको दिन रहेको छ। विशेषतः 11औं भावको अर्थात् लाभस्थानको चन्द्रमा ग्रहका प्रभावले गर्नाले तपाईले जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने समय रहेको छ। सामान्य काम कार्यमा भुलेर समयको बर्बादी नगर्नुहोस्। नयाँ योजनालाई अगाडि बढाउनु, नयाँ सम्झौता गर्नु, नयाँ लगानी गर्नु, कुनै पनि काम कार्यलाई तपाईले योजनाबद्ध रूपमा अगाडि बढाउनु राम्रो मानिन्छ। आज तपाईलाई अन्य समयमा विरोध गर्ने व्यक्तिहरूको समेत सकारात्मक साथ समर्थन मिल्ने संकेत देखिन्छ। काम गर्ने माहौल बन्नेछ भने आत्मसन्तुष्टि समेत मिल्ने समय रहेको छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनचर्या शुभ मान्नु पर्दछ। घुमफिर सँगसँगै नयाँ परिवेशको जानकारी ज्ञान लिन पाउनुहुनेछ। सँगसँगै लामो समयदेखि नबुझेका कुराहरूलाई प्रयास पहल गर्दा बुझ्न पनि सकिनेछ। त्यसकारणले पनि तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सक्नुहुनेछ। धेरै व्यक्तिमाझ आफ्नो सिप कला प्रदर्शन गर्न सक्नुहुनेछ। त्यसकारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत आजको दिन अत्यन्तै उत्कृष्ट मान्नु पर्दछ। कुनै पनि काले नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोला। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्धमा सानातिना बाहेक त्यस्तो धेरै जटिलता र समस्या आउने संकेत आजको दिनमा देखिँदैन भने प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत प्रगाढताको योग देखिन्छ। अथवा मन मिल्ने व्यक्ति प्रेमी जोडी भएर नयाँ ठाउँको घुमफिरको अवसर समेत आज जुट्ने संकेत देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत आज स्वास्थ्यमा क्रमिक सुधार भएर जाने काले दिन रहेको छ। स्वास्थ्यकै कारणले काम कार्य रोक्नुपर्ने अवस्था देखिँदैन। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत काम गर्ने माहौल बन्नेछ। आफ्नो दायरालाई अझ फराकिलो बनाएर अगाडि बढ्नु शुभ मानिन्छ। त्यस्तै तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नयाँ कदम चाल्दा धेरै व्यक्तिको साथ समर्थन मिल्नेछ। कृति प्रदायक काम कार्य गर्न सकिनेछ। गृहिणी व्यक्तिहरूका लागि समेत प्रशंसा र सम्मान प्राप्तिको योग आजको दिनमा देखिएको छ। तपाई तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ आकाशे निलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव शनिदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महामृत्युञ्जयाय नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं आठौं राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाई वृश्चिक राशि हुने जनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्र गोचर कुण्डलीमा आजको दिनमा पनि दिनभरि नै तपाईको राशिबाट दशम भाव यानि कि कर्म भावमा नै चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले शुभ सुख कार्य सिद्धि भन्ने फल मिल्नेछ। सुखको अनुभूति गर्न पाउनुहुनेछ। शुभ खबर सुन्न पाइनेछ। कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हटेर जानेछन् भने नयाँ जोस नयाँ जाँगरका साथ अगाडि बढ्न पनि सकिनेछ। प्रतिस्पर्धामा आफू उच्च स्थानमा परिनेछ। त्यस्तै गरी कार्यक्षेत्रमा नयाँ जिम्मेवारी मिल्ने संकेत समेत देखिएको छ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन समेत सक्नुहुनेछ। सहज तपाईँले अगाडि बढ्नेछन्। त्यस्तै मान्यजनसँगको सम्बन्ध घनिष्ठ रहनेछ। त्यस्तै गरी नेतृत्व वर्ग, हाकिम वर्गको विश्वासको पात्र समेत बन्न सक्नुहुनेछ। आजको दिन व्यक्तित्व विकासको समय रहेको छ। कार्यक्षेत्रमा नयाँ नयाँ अवसरहरू प्राप्त हुनेछन् भने मान्यजनको सहयोगले गर्नाले अघिदेखि तपाईका रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। सामाजिक काम कार्यबाट समेत प्रशंसा बटुल्न पाइनेछ। तपाईको बोलीको कदर हुनेछ। विशिष्ट व्यक्तिसँग मित्रता गाँसिनेछ भने महत्त्वपूर्ण काम कार्यमा तपाईले सहकार्य गर्न समेत पाउनुहुनेछ। अध्ययन अध्यापन क्षेत्रमा खोजमूलक अध्ययन रहनेछ। नोकरीमा जस मिल्नेछ भने नयाँ काम कार्यको थालनी गर्दाखेरिमा समेत त्यसबाट पछिसम्म लाभ उठाउन सकिने संकेत देखिएको छ। तपाईका लागि आजको दिन शुभ रहेको छ। पाएका नयाँ अवसरहरूलाई ग्रहण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन अत्यन्तै शुभ फलदायी मान्न सकिन्छ। सामान्य प्रयासबाट पनि सिप सिक्न र बुझ्न सक्नुहुनेछ भने सिकेका कुराहरूलाई व्यवहारमा समेत उतार्न सक्नुहुनेछ। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू अत्यन्तै शुभ फलदायी आजको दिन रहेको छ। जिम्मेवारी बन्नेछ। बढेका जिम्मेवारीहरूलाई तपाईले ग्रहण गर्दै अगाडि बढ्न पनि सक्नुहुनेछ, पाउनुहुनेछ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयतर मध्यमप्रद रहे तापनि आज गरेको लगानी, आज गरेको सम्झौताबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले नयाँ लगानीको अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोला। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा सानातिना बाहेक त्यस्तो धेरै जटिलता, समस्या, उतार चढाव आउने संकेत आजको दिनमा देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत प्रगाढताको योग देखिन्छ। आज खटपट पर्ने संकेत देखिँदैन। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले समेत आजको दिन कमजोर रहेको छैन। आज स्वास्थ्यले पनि पूर्ण रूपमा साथ दिनेछ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूले समेत आफ्नो दायरालाई बढाउने, नयाँ लगानी गर्ने, नयाँ सम्झौता गर्ने, अगाडि बढ्ने खाले दिन रहेको छ। पाएको अवसरलाई ग्रहण गर्दै अगाडि बढ्नुहोला। त्यस्तै गरी तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत काम गर्ने माहौल बन्नेछ। नयाँ कदम चाल्दा धेरै व्यक्तिको साथ समर्थन मिल्नेछ। पाएको अवसरलाई ग्रहण गर्दै अगाडि बढ्नुहोला। अनि तपाई गृहिणी व्यक्तिहरूका लागि समेत आज काम गरेर आत्मसन्तुष्टि मिल्नेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाइनेछ। सहजतापूर्वक अगाडि बढ्न सकिने खाले दिन रहेको छ। तपाई वृश्चिक राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ छिर्के मिर्के बुट्टे, शुभ दिशा पश्चिम दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम पवन पुत्राय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस, धनु राशि।
तपाई धनु राशि हुने जनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्रगोचर कुण्डलीमा आजको दिनमा पनि दिनभरि नै तपाईको राशिबाट नवम भाव यानि कि नौ राशिमा नै चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले आजको दिनमा पनि नवमय धर्मलाभश्च मान भन्ने फल मिल्नेछ। विशेष काम कार्यको जिम्मेवारी तपाईलाई प्राप्त हुनेछ। धार्मिक क्रियाकलापमा सक्रिय रूपमा सहभागी हुन पाइनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। सामाजिक उत्तरदायित्व बढेर जानेछ। सामूहिक कार्यलाई अगाडि बढाउँदा त्यसको नेतृत्व गर्न पाइनेछ। प्रशंसा बटुलिनेछ। धेरै व्यक्तिको विश्वासको पात्र बन्न सकिनेछ। सद्विचारको उदय भएर जानेछ। धर्म दर्शन अध्यात्मतर्फ विशेष झुकाव रहने खाले आजको दिनचर्या रहन सक्दछ। आफ्ना आफन्तजनसँग टाढिएको सम्बन्धमा क्रमशः निकटपन आउनेछ र सम्बन्ध प्रगाढ बन्दै जानेछ। सामाजिक एवं राजनैतिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने तपाईले आजको दिनमा प्रयास पहल गर्दा सरलतापूर्वक काम सम्पन्न बन्ने संकेत समेत देखिन्छ। ठूला व्यक्तिसँग सहकार्य गर्ने अवसर मिल्नेछ। गुरुजन पिताको सहयोग विशेष रूपमा प्राप्त हुनेछ, जसका कारणले गर्नाले तपाईका लामो समयदेखि रोकिएर रहेका काम कार्यलाई समेत अगाडि बढाउन सक्नुहुनेछ। गुरुजनको विशेष साथ समर्थन मिल्ने खाले आजको दिनचर्या रहेको छ। त्यस्तै गरी अध्ययन अध्यापन क्षेत्रमा समेत झुकाव रहनेछ। अध्ययनमा मन जागृति हुनेछ।
थोरै समयमा धेरै कुरा सिक्न पाइनेछ। सिकेका कुराहरू चिरस्थायी रहनेछन्। तपाईलाई आज विशेष शुभ खबर सुन्न पाइने खाले संकेत पनि देखिएको छ। यति कुराहरू हुँदाहुँदै पनि नवम भावको चन्द्रमा ग्रहका प्रभावले सामान्य शारीरिक आलस्यता र अल्छीपना भने पैदा हुन सक्दछ। त्यसलाई त्याग्नुहोला। पाएका अवसरलाई ग्रहण गर्दै अगाडि बढ्नु उपयुक्त हुन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनचर्या विशेष शुभकारक मान्न सकिन्छ। थोरै समयमा धेरै कुरा सिक्न सकिने, लामो समयदेखि नबुझेका कुराहरूलाई प्रयास पहल गर्दा बुझ्न र जान्न सकिने खाले समय रहेको छ। त्यसकारणले पनि तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू केही खाले झमेलायुक्त काम कार्यहरू आइलाग्न सक्दछ। त्यसलाई अडिग रहेर जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्दै सम्पन्न गर्न आवश्यक देखिन्छ। लचिलो नबन्नुहोस्, अडिग भएर अगाडि बढ्न आवश्यक देखिन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तत्कालै प्रतिफल प्राप्त नभए तापनि, तत्कालै लाभ नमिले तापनि दीर्घकालीन फाइदा हुने खाले काम कार्यमा समय व्यतीत गर्ने खाले आजको दिन रहेको छ। त्यही अनुरूपको तयारीका साथ अगाडि बढ्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा सानातिना बाइक जटिलता, समस्या, उतार चढाव आज देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत बिहानी पख थोरै खटपट परे तापनि त्यो तत्कालै मिलिहाल्छ। सम्बन्ध अझ प्रगाढ बन्ने खाले आजको दिन रहेको छ। स्वास्थ्य अवस्थाका दृष्टिले भने शारीरिक आलस्यता, अल्छीपना पैदा हुन्छ कि भन्ने सम्भावना छ। त्यसलाई भने विशेष विचार पुर्याउन आवश्यक देखिन्छ। त्यस्तै तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनचर्यामा अल्छी गरेर नबस्नुहोस्। पाएको अवसरलाई ग्रहण गर्दै अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। त्यस्तै तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नवीन कदम चाल्दा अन्य समयमा तपाईँको विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुने आजको दिन रहेको छ। गृहिणी व्यक्तिहरूका लागि धार्मिक क्रियाकलापमा, सामाजिक क्रियाकलापमा सरिक हुन पाइने खाले संकेत देखिन्छ। धनु राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव विष्णु भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम श्री विष्णवे नमः। यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाई मकर राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट आजको दिनमा पनि अष्टम भाव यानि कि आठौं राशिमा नै चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर रहन सक्दछ। खानपान आहार विहारमा ध्यान पुर्याउन आवश्यक देखिन्छ। अरू व्यक्तिको लै लै उक्साहटमा नलाग्नुहोला। आज आफूले नै सोच विचार गरेर निर्णय लिन आवश्यक देखिन्छ भने अरू व्यक्तिको लै लै उक्साहटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना देखिन्छ। त्यसतर्फ विशेष विचार पुर्याउनुहोला। तपाईले विश्वास गरेका निकटका व्यक्तिहरूले नै विश्वासघात गर्न सक्दछन्। गोपनीयतामा विशेष विचार पुर्याउन आवश्यक देखिन्छ। गोपनीयता भङ्ग हुँदा विपक्षीहरूले स्थान पाउनेछन्। आफ्नै निर्णयले हतारमा निर्णय लियो, आफ्नै निर्णयले पछि गएर आफैलाई समस्या निम्त्याउन सक्दछ। त्यसतर्फ समेत सजग संयम रहन आवश्यक देखिन्छ। दैनिक गर्दै आएका काम कार्यमा समेत कता कता विघ्न बाधाहरू आइलाग्न सक्दछन्। शारीरिक आलस्यताले काम कार्य गर्न सकिने छैन। कता कता अशुभ खबर सुन्नु पर्ने हो कि भन्ने सम्भावना देखिन्छ। हतारमा कुनै पनि काम कार्यको सम्झौता नगर्नुहोला। कुनै पनि खाले काम कार्यको जिम्मेवारी नलिनुहोला। आजको दिनमा तपाईले पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने, तिनीहरूलाई नै पूर्णतातर्फ अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। आज धैर्यता आवश्यक देखिन्छ। कुनै पनि काम कार्य अगाडि थाल्दै हुनुहुन्छ भने पनि मान्यजनको, गुरुजनको साथ सल्लाह लिएर मात्र अगाडि बढ्नुहोला। शुभ लाभ अमृत समयलाई विशेष विचार पुर्याउनुहोला। होइन भने आज नयाँ काम कार्य नथालिकन पहिला थालेका अपुरा रहेका काम कार्यमा जोड दिनुहोला। टाढाको यात्रा, नवीन लगानी, नवीन सम्झौता यी कुराहरू आज उपयुक्त देखिँदैन। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनचर्या केही कमजोर रहेको छ। त्यसकारणले अध्ययनमा अलि बढी जोड दिन आवश्यक देखिन्छ। अघि पछि भन्दा आज अध्ययनलाई समय छुट्याउनुहोला, अलि बढी आफू लागि पर्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 35% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी लियो त्यसलाई समयमा नै पूर्ण गर्न नसक्दा भनाइ खानु पर्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले त्यसतर्फ ध्यान दिनुहोला, जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्नुहोला। मान्यजन नेतृत्ववर्गको प्रिय पात्र बन्ने प्रयास कोसिस गर्नुहोला। सकेसम्म नयाँ काम कार्यको जिम्मेवारी नलिनु उपयुक्त हुन्छ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 30%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले त आजको दिन मध्यमप्रद मान्नु पर्दछ, तर नवीन लगानी सम्झौताका दृष्टिले भने दिन कमजोर रहेको छ। आज गरेको लगानी त्यति उपयुक्त नबन्न सक्दछ। नयाँ लगानी नयाँ सम्झौता नगर्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा साना साना कुरामा पनि उतार चढाव मनमुटाव बढ्न सक्दछ। त्यसकारणले बोलीमा संयमता अपनाउनुहोला, आफू नै कम बोल्नुहोला। त्यस्तै प्रेम प्रेमका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य कुरामा खटपट पर्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले तपाईँ आफू नै बोलीमा सजग संयम रहन आवश्यक देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत आजको दिन केही कमजोर रहेको हुनाले खानपान आहार विहारमा ध्यान पुर्याउनुहोला, स्वास्थ्यको विचार पुर्याउनुहोला। अनि तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय कमजोर छ। आफूले दायरा बढाउँछु भनेर लगानी गर्दा तत्काल प्रतिफल नमिल्ने, पछि गएर अझ घाटा बेहोर्नु पर्ने सङ्केत देखिन्छ। संयम सजग रहनुहोला। अनि तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनचर्या कमजोर छ। हतारिएर नयाँ जिम्मेवारीहरू लिने अथवा नयाँ कदम चाल्ने नगर्नु उपयुक्त हुन्छ। तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत आजको दिनचर्या केही कमजोर नै रहने सङ्केत देखिन्छ। तपाई मकर राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव कालभैरव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम राम राहवे नमः यस मन्त्रलाई कम्तीमा पनि 18 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाई कुम्भ राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्र गोचर कुण्डलीमा आजको दिनमा पनि तपाईको राशिबाट सप्तम भाव यानि कि सातौं राशिमा नै चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले आकर्षण शक्ति बढेर जानेछ। द्रव्य प्राप्ति सुख भन्ने फल मिल्नेछ। आर्थिक पक्षमा विशेष उन्नति प्रगतिको संकेत देखिन्छ। आस मारेर बसेका काम कार्यहरूले समेत एकाएक गति लिँदाखेरिमा हर्ष बढ्नेछ, हौसला थपिनेछ, काम गर्ने माहौल बन्नेछ, तपाईलाई उत्सुकता जागृत हुनेछ, श्रृङ्गारिक कृत्यमा ध्यान जानेछ, मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइनेछ। सोचे अनुरूपका काम कार्यहरू एकाएक पुरा हुनेछन्। तपाईले सोच्नुहुन्छ त्यो काम एकाएक सम्पन्न बन्दै जानेछ। विपरीत लिङ्गीको सहयोगद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउने माहौल पनि आज बन्नेछ। शैक्षिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, राजनैतिक क्षेत्रमा समेत विशेष सफलताको योग देखिन्छ। तपाईले आज जिम्मेवारी बढ्ने संकेत देखिन्छ। कामप्रतिको लगनशीलता बढेर जानेछ, खुसियाली छाउनेछ। पति पत्नी बीचमा अथवा प्रेम प्रेमिका बीचमा अघिल्ला दिनमा केही खाले मनमुटाव थिए भने त्यो हराएर जान्छ र सम्बन्ध अझ प्रगाढ बन्ने खाले समय रहेको छ। त्यस्तै गरी नेतृत्ववर्ग, हाकिम वर्ग, अग्रज व्यक्तिहरूको प्रिय पात्र, विश्वासको पात्र समेत बन्न सकिने संकेत देखिन्छ। आज तपाईले जुन खाले काम कार्यको आरम्भ गर्नुहुन्छ त्यसबाट पछिसम्म लाभ उठाउन सकिन्छ। विशिष्ट व्यक्तिसँग मित्रता गाँसिने, विशिष्ट व्यक्ति नेतृत्ववर्गसँग नै तपाईले सहकार्य गर्न पाउने जस्ता शुभ संकेतहरू पनि आज देखिएको हुनाले आज तपाईलाई कुनै पनि नवीन खाले काम कार्यहरूको अवसर प्राप्त भयो भने पछि गर्छु भनेर नबस्नुहोस्, त्यसलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनचर्या केही सुधार उन्मुख रहन सक्दछ।
थोरै समयमा धेरै कुरा सिक्न पाउनुहुनेछ। सिकेका कुराहरू चिरस्थायी रहनेछन्। खोजमूलक अध्ययन रहनेछ। घुमफिर सँगसँगै नयाँ चिज नयाँ वस्तुको जानकारी समेत लिन पाउनुहुनेछ। त्यसकारणले पनि तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। हाकिम वर्ग नेतृत्व वर्गको प्रिय पात्र बन्न सकिनेछ भने सेवाग्राहीलाई समेत चित्त बुझाउन सक्नुहुनेछ। आज तपाईको जिम्मेवारीमा अझ बढोत्तरी भएर जानेछ। तपाईको कार्य कौशलता देखेर धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्। समर्थकहरू समेत बढेर जाने संकेत देखिन्छ। त्यसकारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आज नयाँ लगानीको अवसर मिल्नेछ, जुट्नेछ भने पहिला गरेको लगानीबाट समेत आर्जन लिन पाइने खाले समय रहेको छ। त्यसकारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60% नै। पारिवारिक सम्बन्धमा सानातिना बाहेक त्यस्तो धेरै जटिलता, समस्या, उतार चढाव आउने संकेत देखिँदैन भने त्यस्तै गरी तपाईँ प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत एकदमै प्रगाढ सम्बन्ध रहनेछ। सामान्य कुरामा त्यो सम्बन्ध खटपट पर्ने संकेत आज देखिँदैन। प्रेमी जोडी भएर अथवा दम्पति भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने केही खाले नयाँ अवसर समेत तपाईलाई प्राप्त हुनेछ। घरायसी सरसामान समेत जोड्न सकिने संकेत देखिन्छ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले समेत आजको दिन शुभ नै मान्नु पर्दछ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन विशेष शुभकारक मान्न सकिन्छ। नयाँ अवसर प्राप्ति हुन्छ, त्यसलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नयाँ कदम चाल्ने खाले समय रहेको छ। त्यस्तै तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत उत्साह उमङ्ग छाउनेछ। घरमा नयाँ चहल पहल छाउनेछ। सामाजिक धार्मिक क्रियाकलापमा सहभागी हुन पाइनेछ। समय शुभ रहेको छ, शुभ खबर सुन्न पाइनेछ। कुम्भ राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ उज्यालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव माता लक्ष्मी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुने जनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्रगोचर कुण्डलीमा आजको दिनमा पनि तपाईको राशिबाट छैटौं भाव यानि कि छैटौं राशिमा नै चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले गर्नाले वित्त लाभ भन्ने फल मिल्नेछ। वित्त भनेको आर्थिक पक्ष, आर्थिक लाभ उन्नति प्रगतिको संकेत देखिन्छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। विपक्षीहरू कमजोर रहनेछन् भने आफ्ना कामकारीहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। लामो समयदेखि रहेको विवादित कृत्यको अन्त्य हुनेछ र नयाँ जोस जाँगरका साथ अगाडि बढ्न सकिने संकेत समेत देखिन्छ। त्यस्तै नयाँ नयाँ अवसरहरूले समेत तपाईलाई पछ्याउनेछन्। बन्द व्यापारबाट आयदर बढ्नेछ, जसका कारणले गर्नाले अझ अगाडि बढ्नको लागि हौसला थपिनेछ। नोकरीमा भने केही खाले उतार चढाव, केही खाले झमेला आइलाग्न सक्दछ। तपाई संयम सजग रहेर अगाडि बढ्नुहोला, इमान्दारीपूर्वक अगाडि बढ्नुहोला, अडिग रहेर अगाडि बढ्नुहोला। अन्ततः जित तपाईकै पक्षमा हुने संकेत समेत देखिन्छ। तर घरायसी सरसामान जोड्न सकिनेछ। तपाईलाई आर्थिक पक्षमा भने उन्नति प्रगतिको संकेत देखिन्छ। तपाईले आश मारेर बसेको आर्थिक कारोबार समेत सुचारू हुनेछ र आफ्ना जिम्मेवारीहरूलाई समयमा नै सम्पन्न गरेर नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा समेत निस्कन पाइने संकेत आजको दिनमा देखिएको छ। यति कुराहरू हुँदाहुँदै पनि छैटौं भावको चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै कामको व्यस्तताका कारणले गर्नाले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना देखिन्छ। त्यसकारणले आफ्नो स्वास्थ्यको भने विचार पुर्याउन आवश्यक देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनचर्या शुभ नै मान्नु पर्दछ। खोजमूलक अध्ययन रहनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। त्यस्तै बौद्धिक कलाको प्रशंसा हुनेछ। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू केही खाले उतार चढाव आइलागे भन्दैमा पछि नहट्नुहोला। निरन्तर आफ्नो जिम्मेवारीलाई इमान्दारीपूर्वक अगाडि बढाउनुहोला, कटिबद्ध रहेर अगाडि बढ्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्रै हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले अत्यन्तै शुभ दिन र नवीन लगानीका दृष्टिले समेत अत्यधिक शुभ दिन रहेको छ। आज गरेको लगानी सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। त्यसकारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा सानातिना उतार चढाव त आउन सक्दछन् र पनि त्यो दीर्घकालीन रहँदैन, तत्कालै हराए जान्छ। सम्बन्ध अझ प्रगाढ बन्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने दिनको मध्यवधिमा केही खटपट पर्न सक्दछ। बोलीमा आफू नै लचिलो बन्नुहोला, कम बोल्नुहोला, सम्बन्धलाई प्रगाढ बनाउने प्रयास गर्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले भने के कमजोर रहेको दिन भएको हुनाले तपाईले खानपान आहार व्यवहारमा ध्यान पुर्याउन आवश्यक देखिन्छ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत काम गरेर देखाउने समय रहेको छ। अवसर प्राप्तिको योग देखिन्छ। पाएको अवसरलाई ग्रहण गर्ने अगाडि बढ्ने गर्नु नै उपयुक्त हुनेछ। त्यस्तै गरी तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत काम गर्ने माहौल बन्नेछ। नयाँ कदम चाल्दा अझ धेरै व्यक्तिको साथ समर्थन मिल्नेछ। त्यसकारणले पनि नयाँ योजनालाई अगाडि बढाउनु राम्रो मानिन्छ। तपाई गृहिणी व्यक्तिहरूका लागि समेत आजको दिनचर्यामा तपाईलाई आर्थिक लाभ हुनेछ। नयाँ ठाउँको घुमफिर अवलोकन हुन सक्दछ, तर स्वास्थ्यको भने विचार पुर्याउनुहोला। तपाई मीन राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा दक्षिण दिशा, इष्टदेव श्री गणेश। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम गम गणपतये नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईलाई आजको राशिफल प्रस्तुति कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आजको राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तुता गंगा सागर उपाध्याय बिदा चाहन्छु। तपाई सम्पूर्णको आजको दिन सुखद रहोस्, मंगल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।